प्रचलित शिक्षाको यदि डायग्नोसिस नगर्ने हो भने हामी त्यसबाट समाधान निकाल्न सक्दैनौँ। त्यसैले पहिले त प्रचलित शिक्षालाई बुझ्न जरुरी छ। प्रचलित शिक्षा के कस्तो चिजबाट बनेको छ त? पहिला त त्यसको मोटामोटी आकार, मोटामोटी साइज अथवा मोटामोटी यसका पहलुहरूलाई हेरौँ। जस्तो प्रचलित शिक्षाको एउटा पक्ष अलि अदृश्य जस्तो देखा पर्छ, जो अदृश्य, जो स्कुल कलेजमा पढाइ हुँदैन, त्यो कस्तो छ त भन्दाखेरि सामाजिक सांस्कृतिक खालको छ। यो समाजबाट, संस्कृतिबाट सिकाइएको छ। औपचारिक रूपमा सिधा सिकिएको पनि छैन, तर हामीले परिवारबाट, संस्कारबाट, संस्कृतिबाट, धर्मबाट, राजनीतिबाट लगातार सिकिरहेका छौँ र यसको क्वालिफिकेसन यो तरिकाले बढ्दैछ भने दोस्रो जो केही अनौपचारिक तहबाट पनि पढाइ भइरहेको छ र अर्को स्कुल कलेजले पढाउने फर्मल एजुकेसनबाट पनि पढाइ भइरहेको छ, जो देखिन्छ, दृश्यवान छ। सो यही शिक्षाको आधारमा नै, यही शिक्षाको बनावटमा नै हामीले यी शिक्षाका कमजोरीहरूलाई, यी शिक्षाका दोषहरूलाई एनालाइसिस गर्न सक्छौँ, यसको चिरफार गर्न सक्छौँ। जस्तो सामाजिक सांस्कृतिक शिक्षा, सामाजिक सांस्कृतिक शिक्षामा यसको जग कसरी बसेको छ त भन्दाखेरि कुनै पनि मनुष्य जब जन्मिन्छ, या त कुनै ऊ राष्ट्रमा जन्मिएको छ, त्यसैले त्यो व्यक्तिलाई त्यो राष्ट्रको व्यक्ति भनेर नामाकरण गरिन्छ। कुनै धर्म या जातको लाइनमा ऊ जन्मिएको छ भने त्यो व्यक्तिलाई हामीले त्यो जातको अथवा त्यो धर्मको व्यक्तिको रूपमा पहिचान गर्छौँ। यहाँ मूल कुरा यो काम गर्ने क्रममा ऊ डिभाइडेड हुन्छ, जातको आधारमा, धर्मको आधारमा, राष्ट्रियताको आधारमा र उसको सोसियल स्ट्याटसको आधारमा। र यहाँ एउटा कुरा छुट्न जान्छ, ऊ त मान्छे हो नि, समग्र मनुष्यता त उसभित्र अटाएन त, ऊ त जातभित्रको पार्ट बन्यो, धर्मभित्रको पार्ट बन्यो, राष्ट्रियताभित्रको पार्ट बन्यो। यसरी मनुष्य खण्डित हुन पुगेको छ। सो यो खण्डित मनुष्यलाई कसरी एकीकृत बनाउने त, यो सोच शिक्षामा आउन जरुरी छ। हामीले यी पक्षहरूलाई पछिका अङ्कहरूमा कसरी यो सामाजिक सांस्कृतिक शिक्षालाई रूपान्तरण गर्न सकिन्छ त, ती विषयमा चर्चा गर्नेछौँ। आचार्य श्री पथिकज्यूको त्रिभुजीय शिक्षाको आलोकमा कसरी यो सामाजिक सांस्कृतिक शिक्षा जसले विखण्डन ल्याएको छ, जो प्रत्युत्पादक बन्न गइरहेको छ, त्यो प्रत्युत्पादक शिक्षा व्यवस्थालाई कसरी हामीले एउटा सग्लो कम्प्रिहेन्सिभ रूप दिन सक्छौँ त, त्यसमा हामी फेरि चर्चा गर्नेछौँ। धन्यवाद।